किसानहरू आयो भने प्रधानमन्त्री हुन्छ ध्रुवे राई, बुझिराख्नु है त। किसानहरू आयो भने प्रधानमन्त्री हुन्छ ध्रुवे राई, बुझिराख्नु है त।
कौन है ये लोग? कहां से आते हैं ये?
बाँदर ध्रुवे राईले मार्छ भनेर जिताएको जनताले।
अच्छा।
तपाईँलाई एउटा कुरा खोलौँ, अब जेल परे पनि परौँला।
हजुर।
म गाउँपालिका अध्यक्ष भएको थिएँ कि त्यतिखेर मैले बाँदर मारेको।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े भाई।
कति मार्नुभयो?
600।
600वटा बाँदर मार्नुभएको।
A few moments later.
बाँदर मार्ने ध्रुवे राई मुर्दाबाद, ध्रुवे राईको सांसद पद खारेज गर।
ध्रुवे राई मुर्दाबाद भन्ने छ।
हो र? अब ध्रुवे राई मुर्दाबाद भन्दै हिँड्नुहोस् त, कुटाइ खाएनछन् त मरिजाउँ हो। ध्रुवे राई मुर्दाबाद भन्दै हिँड्नुहोस् त, कुटाइ खाएनछन् त मरिजाउँ हो।
पनि बाँदरको मासु खान पाउनु पर्यो। तपाईँलाई पुगेन? राँगा भैँसी कुखुरा बाख्रा के के मासु खाएर पुगेन तपाईँलाई? तपाईँलाई बाँदरको पनि मासु, मेरो पनि मासु खानुस् ल, हामी मान्छेको पनि मासु खानुस् न त।
हँ? लु नेपाललाई शाकाहारी घोषणा गरोस्, म पनि आजदेखि मासु छोड्छु। को मासु छोडौँ, यहाँ एउटा पनि जीव जन्तु नमारौँ, उसको पनि त ज्यानै हो नि त।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
मेरो मामा घरमा त्यो गाउँमा बाघले कति मान्छेहरू खान्थे क्या, बाघले मान्छे नै मारेर खान्थ्यो। अब त्यो बाघ मारिदिने त?
उठ्दै पऱ्यो भने बाघसँग फाइट खेल्ने मान्छे म, कस्तो कुरा गरेको?
त्यो बाघ मारिदिने, मान्छे मार्यो भन्दा पनि त्यो बाघ मार्नुपर्छ भनेर कसैले पनि आवाज उठाएन। किन थाहा छ? त्यसमा कडा कानुन छ नि त। वाइल्ड लाइफको विषयमा गैँडा मार्नु हुँदैन, बाघ मार्नु हुँदैन, हात्ती मार्नु हुँदैन भनेर किन भन्दैनन् थाहा छ? त्यसको लागि कडा कानुन बनेको छ, जन्म कैद जेल बस्नुपर्छ। त्यो कारणले उनीहरूले त्यो माग गर्न सक्दैन। बिचरा बाँदरलाई त मार्नुपर्छ भनेर किन भन्छन् भने त्यसको लागि कानुन बनेको छैन।
बुझिस् नि भाइ? बुझे।
आफ्नो त अब कुरै छैन सभामुख महोदय, यति बेला जनताको कुरै लिएर हामी आएका हौँ।
Are you comedy me?
यहाँ हाम्रो केही छैन।
मुर्दाबाद, ध्रुव राई सांसद मुर्दाबाद।
बाँदरलाई के गर्ने त? लु लिएर प्रधानमन्त्री बनाउन त, अब बालेनजी बोल्नु पनि हुन्न। बाँदरलाई के गर्ने त? लु लिएर प्रधानमन्त्री बनाउन त, अब बालेनजी बोल्नु पनि हुन्न।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं।
हुन्छ नि, यहाँ बसेर एकछिन नारा हो न। मकै यहाँनिर कति छ मकै चिथोर पाथर गरेको बाँदरले गरेको हेरेको छ? त्यस्तो चाहिँ देखेको छ कि छैन तपाईँहरूले?
हामीले देखाएको छौँ।
हँ?
देखाएको छौँ।
हो त, पठाइदिनु न, उहाँहरूलाई लगेर हेराउनु पर्यो।
A few moments later.
यो ध्रुव राईलाई त मैले भेट्यो भने यहीँ मारिदिन्छु।
के बोले भाइ? के बोले? के बोले?
यो ध्रुव राईलाई त मैले भेट्यो भने यहीँ मारिदिन्छु। 600 बाँदर मारेछ भने त्यो त मुखले बोल्दा बोल्दा पनि केही कानुन लाग्दैन त्यसलाई, त्यसलाई केही कानुन लाग्दैन अन्त।
त्यस्तो मान्छे चाहिँ उहाँ गएर यो बाँदरलाई खानु दिनुपर्छ भनेर त्यहाँनिर गाउँमा गएर जङ्गलतिरको घर छेउतिरको गाउँमा पसेको बाँदरको छेउमा पो गएर जनताको बिचमा पो भन्नु, यहाँ माइती घरमा बाँदर छ र त्यहाँ यस्तो छ। अब छ्या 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 भन्ने एकजना मान्छे हाम्रो विद्वान हुनुहुन्थ्यो। यो भाषा त्यसरी नै बुझ्नुहुन्छ होला सभामुख महोदय। 5 मिनट टाइम नपुग्ने बुझाउनु परेपछि छ्या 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 छ्या, यो मैले यहाँ बुझाएको छु। धन्यवाद, जय माटो, जय देश। एक्लै हिँडेरै अब यो देशको प्रधानमन्त्री हर्क साम्पाङ बनाउने भनेर हिँडेको पार्टी पुग्दैन त।
6 सिटले त प्रधानमन्त्री बन्दैन।
ए साथी, ए साथी, ए साथी, हामीले कुनै तस्करहरूसँग अथवा देश विरोधी जनविरोधी कुनै काम गरेको छौँ भने गाली के हामीलाई जहाँ जहाँ लगेर फस झुन्डाए पनि हुन्छ, फाँसी।
जनताले अब त्योभन्दा धेरै
अच्छा।
कहिले काहीँ मनका कुरा हामीलाई पनि भन।
म चाहन्छु यो देशमा सिर्फ पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ अब हामीले।
ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन, दर्पण छाया